निक्लेको त ठोकिरहेको गोली।
कैदीबन्दीहरूलाई
एउटा बाह्र छ,
धादिङमा यतिखेर निकै संवेदनशील अवस्था बनिसकेको छ। कैदीबन्दीलाई गोली लागेर घाइते भइसकेका छन्।
कैदीबन्दीहरू घाइते भइसकेका छन्।
निकै बेर ढुङ्गा मुढा प्रहार भइसकेपछि नेपाली सेनाले गोली चलाउन बाध्य भएको
एकछिन एकछिन भित्र
नियन्त्रण बाहिर परेको छ कारागारमा। द्विपक्षीय भिडन्त, यताबाट ढुङ्गा मुढा, यताबाट गोली। कैदीबन्दीहरूले ढुङ्गा मुढा सिलिन्डर सहितको उताबाट प्रहार भएको छ भने यताबाट गोली प्रहार भएको छ।
भित्र घाइते भइसकेको छ कैदी।
घाइते भयो
घाइते भइसकेको छ गोलीमा।
कतिजना?
खोइ दुई तिनजना कतिजना घाइते भयो। उनीहरूलाई एमसीले अब भित्र घाइते भएका कैदीहरूलाई
देख्न सक्नुहुन्छ। रुखको फेदमा गोली लागेका घाइतेहरू छन्।
फेदमा गोली लागेका एकजना घाइते हुनुभएको छ।
सायद उहाँलाई फेरि पनि गोली ठोक्न आदेश नेपाली सेनाबाट।
एकजना घाइते,
नेपाली सेनाहरू भित्र छिरेको छ। अब भित्र
एकजना बा घाइते हुनुभएको छैन।
बुढो एउटा बुढो मान्छेलाई
ए बालाई गोली लागेको अवस्था छ।
गोली लगाएर
गोली लागेको छ बा एकजनालाई,
अहिले हस्पिटल लानु लाग्यो। गोलीलाई
गोली लागेको देख्न सक्नुहुन्छ।
गोली लागेको छ दुईजना
गोली लागेको छ,
दुईजनालाई गोली लागेर घाइते भइसकेको देख्न सक्नुहुन्छ तपाईँले।
बाहरूलाई, दुईजना बाहरूलाई गोली लागेको छ। यतिखेर दुईजना घाइते हुनुहुन्छ।
दुईजनालाई गोली लागेको छ,
एम्बुलेन्स आउँदैछ। एकदमै
कारागारको नजिक आइसकेको छ।
तनावग्रस्त यतिखेर एम्बुलेन्स आउँदैछ।
यो कारागार चाहिँ धादिङ अस्पताल नजिक रहेको छ र एम्बुलेन्स
दुईजनालाई घाइते भएछ। दुईजना चाहिँ यसलाई हस्पिटल लानु
भित्र लिनको लागि
एम्बुलेन्स आइसकेको छ।
उपचारको लागि एम्बुलेन्स आएको छ। गोली लागेको छ यतिखेर दुईजना
दुईजना कैदी,
दुईजना अगाडि सारेको बुढाबुढाहरूलाई बुढाबुढाहरूलाई चाहिँ तिनीहरूले पहिला अगाडि निकाल्यो क्या।
दुईजनालाई घाइते भएको छ। ए खाल्टो पऱ्यो यार,
कैदीबन्दीहरू पनि
हेलो, हो, त्यो दुईजना गोली चल्ने दुईजना ढले, दुईजना बुढाहरू।
गोली लागेर दुईजना ढलेका अवस्था, दुईजना वृद्धहरू
छैन छैन छैन, हामी बाहिर माथि
दुईजनालाई गोली लगाएर
त्यही यतापट्टि चौतारामा हामी।
आर्मी सीमाहरूमा कैदीबन्दी रहेको यस कारागारमा चाहिँ
देखा देखा,
10 बजे
ऊ यहाँ एकजना बाबालाई
एकजना ल्याइसकेको छ यता,
आगजनी गरेका थिए। त्यतिखेर एम्बुलेन्स
एउटा हस्पिटलमा लगेको एकजना।
एम्बुलेन्समा
अब यता छिरिसकेको छ, भाग्ने त्यसले कताबाट भागिरह्यो होला। स्थिति तनाव जस्तो छ धादिङमा। गोली गोली टिपिरहनु भएको छ। ओ my God, Nepali सेनाले भागे भागे भागे। ए होइन, ए हाम्रो
होइन,
कारागारभित्रका
कर्मचारीहरूले
एकजना बा घाइते,
कर्मचारीहरूलाई बाहिर निकाल्ने कोसिस अवस्था
भाग्दै हुनुहुन्छ।
एकजना बालाई एम्बुलेन्समा हालेर लग्यो भने अर्को एकजना
ओ अर्को आइरहेको
घाइते।
घाइते आइरहेछ। घाइतेले यसरी एम्बुलेन्सभित्र गोली लागेको घाइतेलाई अस्पताल लैजानको लागि तयार
किरण,
र सेनाहरू थोरै तन्काएर अवस्थामा छन्।
धादिङको सेल तनावग्रस्त यतिखेर दुईजना कैदी बन्दीलाई गोली लागेको छ।
कुनै पनि कैदीबन्दीलाई बाहिर भाग्न नदिने उहाँहरूको।
ननिक्लिनु भन्दा भन्दै हान्ने यसले अहिले नेपाली सेनाले गोली चलाएको
बुढाहरूलाई पहिला निकाल्यो होइन तिनीहरूले, बुढाहरूलाई हान्दैन भनेर तिनीहरूले पहिला निकाल्यो क्या।
दुईजना घाइते भएको छ, अरूलाई नियन्त्रण लिँदैछ। नियन्त्रण लिएर अब साँचो ताला
नियन्त्रणमा
कैदीबन्दीहरू बाहिर निस्किने क्रम
फेरि आयो निस्क्यो।
सेनाले अगाडि जाऊ, भित्र गएर बस्छ भनिराख्नु भएको छ।
जङ्गिर आयो। ल है, हामी यहाँ सेफ यहीँ हटौँ त्यहाँ। तपाईँहरू बच्चा यहाँ नबस्नु, नबस्नु, तिम्रो जाऊ त, अगाडि नबस है, अगाडि नबस है, अगाडि नबस है।
नबस है फेरि
ए तपाईँहरू यो सुरक्षा नभएको चिज अगाडि नबस्नु तपाईँहरू। ल पिएसएल मात्रै बस्नु है, अगाडि नबस्नु है, यता अगाडि नबस्नु है।
नियन्त्रणमा पुऱ्याएको माटोहरू ल्याएको छ।
सेफ त तपाईँ सेफ भएर बस्नु पऱ्यो नि त, हुने चिजमा त।
यसमा हामीहरू अहिले
अर्को एकजना पनि,
दुईजना लगिसक्यो, अब अर्को एकजना, तिनजना रहेछ घाइते।
अर्को एकजना, तिनजना घाइते,
धादिङ कारागारमा अहिले तनावग्रस्त छ। अहिले नेपाली सेनाले साँचो लागिसकेको छ, ताला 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 लक लागिसकेको छ, अहिले फोरेको ताला।
यसमा 1000
अर्को एकजना पनि, तिनजना घाइते, अर्को एकजना पनि बाहिर निस्किँदैछ।
एकजना पनि घाइते, चारजना रहेछ घाइते।
घाइते कतिजना हो भन्ने यकिन गर्न सकिने अवस्था छैन अहिले। 20-25 फायर गोली चलेको छ यतिखेर।
टोपी पनि परेछ यार, सलेन्डरको
हो सलिन्डरको
त्यो टोपी पनि घाइते भयो।
अहिले घाइतेहरूलाई चाहिँ एम्बुलेन्स मार्फत हस्पिटल लगेको छ। तनावग्रस्त छ धादिङ हस्पिटल।
तनावग्रस्त यतिखेर धादिङको स्थितिमा कारागार बाहिर कति घाइते भयो भन्ने थाहा छैन। यतिखेर
हामी यहाँ बाहिरबाट देखाइरहेका छौँ।
तनावको स्थितिको स्थिति छ। अर्को एकजनालाई पनि घाइते भएको देखिन्छ, अर्को एकजना खुट्टामा लागेको छ, अर्को एकजना पनि देखिएको छ यतिखेर। अर्को दुईजना अझै छन्, कतिजना घाइते भयो भन्ने कुरो चाहिँ यकिन गर्ने स्थिति छैन अहिले।
तनावग्रस्त नेपाली सेनाको गोलीबाट कैदीबन्दीहरू घाइते भएका छन्। उहाँहरूलाई अहिले औषधि उपचारको लागि हस्पिटल लगेको छ। जबरजस्ती गेट तोडेर बाहिर निक्लिसकेपछि नेपाली सेनाले गोली हान्न बाध्य भएको। ग्यास सिलिन्डरधरि बाहिर लिएर आएर आगो लगाउने प्रयास गरिरहेका थिए। अहिले ग्यास सिलिन्डरलाई एउटा गरेको छ। फेरि अर्को
धादिङको स्थिति तनावग्रस्त यतिखेर घाइते उतार्ने काम भइरहेको छ यतिखेर।
घाइते लिन लगिसकेको छ। अर्को रातो ए अहिले च्यानल गेट खोर्नेवाला खुट्टामा गोली लागेको छ उसको,
अर्को दुईजना गाडीमा हाल्ने तयारी गर्दैछ र यतिखेर
यहीँ भयो खुट्टामा
तनावग्रस्त अहिले नियन्त्रणमा आइपुगेको छ। ए ताला छ त, ए ताला अरे
ताला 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 ल्याइदिनु एउटा ताला भए ल्याइदिनु ताला लिनु।
ताला होइन, ताला चापी चापी ताला चाहियो।
के गर्ने होला होइन, सातजनालाई
यसमा गोली चलेको छ धादिङमा। कैदीबन्दीले भित्र आगो प्रहार गर्दै आगो बालेर ताला साबी खोलेर बाहिर निक्लिने क्रममा तिन चारजनाभन्दा बढी कैदीबन्दीहरू घाइते भएका छन्। कसैको खुट्टामा गोली, कसैको पेटमा गोली लागेको छ। उहाँहरूलाई अहिले धादिङ हस्पिटलमा लगिसकेको छ। अहिले ताला लाउने क्रमको लागि ताला लाउँदैछ। नेपाली सेनाले फेरि पुनः नियन्त्रणमा लिएको छ। थप सुरक्षाकर्मी।